जेनजी आन्दोलनपछि लगभग थला परेको र अहिले केही उठ्न खोज्दै गरेको तैपनि विश्वास गुमाएको जस्तो सेक्टर नन लाइफ इन्सुरेन्स। यसको Q3 को रिजल्ट पछि कम्पनी कस्ता भए अथवा 1 2 3 4 5 मा टप कम्पनी कसरी सेलेक्ट गर्न सकिन्छ भन्ने विषयको कन्टेन्ट लिएर आएको छु। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। सधैँ जस्तै छोटो भिडियो बनाउने हुँदाखेरि मैले यो टेबल देखाएर सुरु गरिहाल्छु। सिम्बल यहाँ छ। त्योभन्दा पहिले डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल, सिम्बल तपाईँलाई थाहा छ, पुरा नाम ल्याइन। फिस्कल इयर सबै Q3 को रिजल्ट आइसकेको भएर मैले यो डिलिट पनि गरिनँ, पछि फ्युचरलाई तपाईँले हेर्दा रेकर्ड हुन्छ। यहाँ इपिएस रिपोर्टेड भन्ने चाहिँ यो मैले नेप्से अल्फाबाट लिएको थिएँ, तर मैले इन्डिभिजुअल रिपोर्टमा हेर्दाखेरि ऱ्यान्डमली हेर्दाखेरि फरक आयो क्या। जस्तो इभन आरबिसिएलको 144 छ सिस्टममा भने रिपोर्ट हेर्दा 108 देखाएको छ क्या उनीहरूको रिपोर्ट। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले यो इपिएस चाहिँ मैले रिपोर्टमै गएर शेयर संसारमा गएर पिडिएफ हेरेर ल्याएको हुँ। त्यसको यसैको आधारमा मैले क्यालकुलेसन गरेको छु। आरओई यहाँ छ, यसकै आधारमा क्यालकुलेसन गरेको हुनाले डेटा सर्ट गरिहालौँ। जति इपिएस बढी भयो त्यति राम्रो भन्ने तपाईँलाई थाहा छँदैछ। भनेपछि त्यसको आधारमा इपिएसको आधारमा 1 नम्बर आरबिसिएल, दोस्रो एनआइएल, तेस्रो प्रिन, चौथो सालीको, पाँचौँ एचइआई भयो है त। आरओई त एकदम खत्तमै छ। आरओई 10% भन्दा माथि हुनुपर्छ भन्छु मैले। यहाँ त सबभन्दा राम्रो भनेको प्रिन छ, त्यो पनि 8% मात्रै छ। भनेपछि यो तपाईँले फर्दर रेफरेन्सको लागि पछि हेर्नु होला। ग्रोथ पनि फर्दर रेफरेन्सको लागि हेर्नु होला। बुक भ्यालु जति बढी भयो त्यति राम्रो हो। यो फर्दर यहाँ छुट्याउनलाई तपाईँले पछि हेर्नु होला। पी अनिवार्य हेर्नुपर्छ। पीले चाहिँ कम्पनी अहिलेको प्राइसमा किन्दाखेरि कति महँगो कति सस्तो छ भन्ने देखाउँछ। र स्मलेस्ट भनेको सबभन्दा लोएस्ट चाहिँ राम्रो हो, तर लोएस्ट भनेपछि 0 र माइनस हुनु भएन, प्लस भएपछि हेर्नु पऱ्यो भने चाहिँ एनआइएल सबभन्दा राम्रो छ भनेको अहिले बजारको प्राइसमा किन्दाखेरि इपिएसको आधारमा सबभन्दा सस्तो निल, त्यसपछि प्रिन, त्यसपछि सालीको, त्यसपछि एनआइसिएल, त्यसपछि हेई, त्यसपछि आरबिसिएल, त्यसपछि एसजिआइसी। यसरी तपाईँले हेर्नुपर्छ। धेरै महँगो भयो हेर्नु न। अब 20 भन्दा कम भए राम्रो भनेको, ल 30लाई चाहिँ एक्सेप्ट गर्ने भनेको यहाँ त सुरुकै 34 छ। त्यसले गर्दा सेक्टरै महँगो छ भनेर हामी स्पष्टै भन्न सक्छौँ। पिबी तपाईँले फाइनल्ली अरू कुरा हेरेपछि यसलाई हेर्नु होला, पिबी जति थोर भयो त्यति राम्रो। एलटिपी मैले रेफरेन्स क्यालकुलेसन गरेर ल्याएको, यो दिनेपछि चेन्ज भइहाल्छ। अब इपिएस यिल्ड, इपिएस यिल्ड चाहिँ एउटा के हो भने अब हेर्ने चिज चाहिँ यो इपिएसले त केही फरक परेन। तपाईँलाई इपिएस भनेर त जम्मै 100 रुपियाँमा पाउने अथवा जम्मै एउटै प्राइसमा पाउने भयो, अघिको 1 2 3 ठिक थियो, तर मार्केटमा त त्यो प्राइसमा त आउँदैन, लार्जेस्टबाट गरौँ। त्यसले गर्दा सबभन्दा राम्रो एनआइएल भयो। मार्केट प्राइसका आधारमा इपिएस हेर्दा एनआइएल, प्रिन, सालीको, एनआइसिएल, एचइआई गर्दै आयो। आरबिसिएल चाहिँ छैटौँ नम्बरसम्म बल्ल आरबिसिएल आयो, अघि टप देखेको त्यस्तो हुन्छ। यो रिटेन अर्निङ चाहिँ मैले किन ल्याएको भने मैले लाइभको भिडियो बनाउँदाखेरि तपाईँले हेर्नुभयो होला, मैले रिजर्भ भनेर ल्याएँ, तर त्यो खासमा सही थिएन। किन सही थिएन भने रिजर्भभित्रको अझै पोर्सनहरू चाहिँ म्यान्डेटरी रिजर्भ राख्नुपर्ने अमाउन्टहरू पनि त्यहाँ हुन्छ। इन्सुरेन्सको केसमा कस्तो हुन्छ भने ब्याङ्कहरूको चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट छुट्टै छुट्याइसकेको हुन्छ रिपोर्टमा, र त्यो प्रफिट चाहिँ उनले जम्मै पनि बाँड्न सक्छ है भनेर त्यसलाई रेफरेन्स मानेर हामीले ऱ्याङ्किङ गर्न सक्छौँ। तर इन्सुरेन्समा त त्यो पोलिसी होल्डरलाई बोनस दिनुपर्छ, त्यो बोनस पछि इयर एन्ड पछि क्यालकुलेसन हुन्छ, अनि त्यो बोनस एडजस्ट गरेपछि आएको मात्रै रियलमा इपिएस अथवा नाफा बाँड्न मिल्ने चिज हो, प्लस अझै नाफा बाँड्न मिल्ने भएको छैन। त्यो इपिएस हो भने नेट प्रफिट हो भने फेरि त्यसबाट पनि सर्टेन पर्सेन्ट म्यान्डेटरी रिजर्भहरू राख्नुपर्छ। तपाईँलाई म म्यान्डेटरी रिजर्भ पनि अहिले देखाइदिन्छु। अनि म नन लाइफमा गएँ, ल एचइआई नै हेरौँ, माथि त्यही थियो। अब यहाँ हेर्नु भने हेर्नु त रिजर्भ एन्ड सरप्लसमा यो रिटेन अर्निङ होइन क्या, भनेको रिटेन अर्निङ बाहेक अरू रिजर्भ पनि छ। त्यस्तै यहाँ क्याटास्ट्रोफिक रिजर्भ भनेर चाहिँ छुट्टै छ। अब तपाईँलाई यसकै म रिटेन अर्निङ देखाउँछु। अब अन्त पनि हेर्न मिल्छ होला, तर मैले चाहिँ शेयर संसारमा हेर्छु है। यहाँ एचइआई टाइप गरौँ। तपाईँलाई सकेसम्म मैले गरेको कुरा चाहिँ देखाउँदै जान मन लाग्छ, त्यो भयो भने तपाईँलाई अर्कोपल्ट आफै हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु, यहाँ Q3 को रिजल्ट पब्लिस भयो। अब यो पिडिएफ छ क्या, यसबाट हेर्ने हो। अब यहाँ हेर्नुभयो भने तपाईँले रिटेन अर्निङ फरक छ नि होइन। रिटेन अर्निङ चाहिँ कति छ, 150, 194, 688 भने चाहिँ यो 15 करोडको रिटेन अर्निङ छ। अब रिजर्भमा त हेर्नु त के के छ, स्पेसल रिजर्भ भन्ने छ, त्यसपछि क्याटास्ट्रोफिक रिजर्भ भन्ने छ, त्यति नै रहेछ। अनि त्यो भित्र रिजर्भ हेरेर हुँदैन। मैले चाहिँ अस्ति त्यो रिजर्भ हेरेँ। अब हुन त कम्पेरिजन ऱ्याङ्किङ गर्न त रिजर्भले पनि काम दिइहाल्यो, अहिले त हामीले बोनसै बाँड्ने त भनेको छैन, ऱ्याङ्किङ गर्ने भनेको छ। तर रिटेन अर्निङ हेरियो भने चाहिँ नियर प्रफिट बाँड्न सक्ने, रिटर्न अर्निङबाट चाहिँ प्रफिट बाँड्न सक्ने हुन्छ भन्ने हिसाबले चाहिँ हामीले रिटर्न अर्निङ लिँदा अलिकति नजिक पुगिन्छ भनौँ न, सबै नबाँड्ने भए पनि। त्यसो हुँदाखेरि रिटर्न अर्निङमा चाहिँ सबभन्दा बढी रिटर्न अर्निङ हुनु त एकदमै राम्रो। त्यसले गर्दा को बढी छ रिटर्न अर्निङमा त्यो पनि हेरौँ। एक नम्बरमा आरबिसिएल कति छ? 2 अर्ब 60 करोड, दोस्रोमा एनआइएल 37 करोड, तेस्रोमा एसपिआइएल 33 करोड, चौथोमा प्रिन 24 करोड, अनि एसजिआइसी पाँचौँमा 19 करोड गर्दै गर्दै यो एउटा त एनएमआइसी त नेगेटिभ छ। तर यतिले पनि क्याटेगोराइज ल यही एक नम्बर दुई नम्बर भयो त यो रिटर्न अर्निङको आधारमा सर र होइन, यो एक दुई नम्बर भएन। किनभने यिनीहरूको त यो त कतिवटा सेयरले ल्याएको रिटर्न अर्निङ त्यो कुरा हेर्नु पऱ्यो नि त, पर सेयर कति हो त्यो कुरा हेर्नु पऱ्यो। त्यही भएर मैले रिटर्न अर्निङ पर सेयर निकालेको छु। अब यसबाट चाहिँ फिल्टर गरौँ। त्यो निकाल्न तपाईँले जानिहाल्नुहुन्छ, पर सेयर भनेको नम्बर अफ सेयरले भाग गर्ने हो है। ल फिल्टर भयो। यहीँ जस्तो नम्बर अफ सेयर मैले ल्याएको छु नि त, नम्बर सेयर के को लागि ल्याएको त यस्तै क्यालकुलेसन गर्नलाई थाहा हुन्छ भनेर। अब यसको आधारमा आरबिसिएल 1 2 प्रिन, तेस्रोमा निल, चौथो गर्दै भयो। तर यो पनि फाइनल होइन, किनभने 100 रुपियाँमा अथवा एउटै रेटमा त पाउँदैन। भनेपछि हामीले आज हाल्दाखेरि चाहिँ रिटर्न अर्निङ पर सेयर पर्सेन्टेजमा कति पाउँछौँ हामीले भन्ने हो। सो पर्सेन्टेज निकाल्न मैले के गरेको छु त, इल्ड निकालेको छु। यसलाई इल्ड भन्छ, धेरैजना इल्ड सोधिरहनुहुन्छ। मैले के गरेँ भने यो रिटर्न अर्निङ पर सेयरलाई चाहिँ आजको एलटिपीले, मैले एलटिपी 22 को ल्याएको छु, एलटिपीले भाग गरेर 100ले गुणाएर चाहिँ इल्ड निक्ल्यो। त्यसले गर्दा अब यसलाई चाहिँ म सर्ट गर्छु अनि चाहिँ रियलमा रिटर्न अर्निङको आधारमा पनि एक नम्बरमा आरबिसिएल नै आयो, दोस्रोमा आयो निल, तेस्रोमा प्रिन, चौथोमा एसजिआइसी, एसपिल। यो चाहिँ के भने फेरि पनि म दोहोऱ्याएर भन्छु, रिटर्न अर्निङ चाहिँ नाफा बाँड्नको छेउछाउको पैसा हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ नाफा आउन सक्छ भनेर डिस्ट्रिब्युटेबल प्रफिट नभएको अवस्थामा यसलाई बेस मान्न सकिन्छ। र यो चाहिँ Q3 को हो। जस्तो यो इपिएस चाहिँ एनुलाइज हो, वर्षको हिसाबले यति पर्न सक्छ भनेर रन रेटबाट निकालेको Q3 पछि, तर यो चाहिँ रियलमा Q3 को हो। त्यसले गर्दा Q4 को जोड्ने बित्तिकै यो बढी हुन्छ। जस्तो एक्जाम्पलको लागि म यहाँ अलिकति तपाईँलाई क्यालकुलेसन गरेर देखाउँछु। 6.54 कतिको हो त, तिनवटा क्वार्टरको इन्टु चारवटा क्वार्टर जोड्यो भने यही रन रेटमा गयो भने चाहिँ 8.72 भयो। यो यसरी तपाईँले गर्न सक्नुभयो। यो 2.9 त्यही रेसियोमै जान्छ, किनभने अहिले त हामी पैसा पाउने भन्दा पनि ऱ्याङ्किङ गर्दैछौँ। त्यो ऱ्याङ्किङ गरेको कारणले गर्दाखेरि यो ननिकाले पनि हुन्छ अहिलेलाई। सो ऱ्याङ्किङको हिसाबले हेर्दाखेरि त रन रेटमै जान्छ। त्यसरी चाहिँ तपाईँले अब रिटर्न अर्निङको आधारमा हेर्ने हो भने यो 1 नम्बर 2 नम्बर 3 नम्बर राख्नु होला। इपिएस यिल्डको आधारमा अघि मैले तपाईँलाई 1 नम्बर 2 नम्बर देखाइसकेँ, त्यसरी तपाईँले क्यालकुलेसन गरेर राख्न सक्नुहुन्छ। ल यति भए चाहिँ मैले छोटकरीमा कसरी हेर्न सकिन्छ 1 नम्बर 2 नम्बर 3 नम्बर भनेर भने। तर त्यति भन्दैमा अझै एउटा कुरा क्लियर गर्छु, आरबिसिएल यत्रो देख्यो 1 नम्बर। अर्को कुरा पनि मैले भन्नु बिर्सेँ, यो सेयर ल्याएको अर्को कारण के छ भने जति नम्बर अफ सेयर थोरै भयो त्यति कर्नरिङ गर्न, प्राइस बढाउन, क्यापिटल गेन गर्न सजिलो हुन्छ। त्यसले गर्दा 1 नम्बरमा आयो आरबिसिएल, त्यही भएर प्राइसहरू त 14,931 रुपियाँ छ। र आरबिसिएलमा अर्को पनि कुरा के छ भने यसले एजिएमै 6-7 वर्षको एजिएम गर्दैन, मलाई लाग्छ पोहोरतिर एउटा वर्षको गऱ्यो होला, अझै कति वर्षको एजिएमै गर्न बाँकी छ, अनि डिभिडेन्ड दिँदैन। अनि मान्छेले महँगो महँगोमा किनेर यसको डिभिडेन्डको आशले अब अहिले बेचौँ भने त डिभिडेन्ड भोलि नै दिन्छ कि पर्सि नै दिन्छ भनेर बसिरहेका छन्। अनि यो सरकारी हो, सरकारी ताल अब सुध्रेला भन्ने आश गरौँ, पहिलेको सरकारी ताल यहीँबाट थाहा हुन्छ। जबकि रेगुलेटरले चाहिँ लाइफ र नन लाइफ चट्टै छुट्याउनुपर्छ, एउटै कम्पनीले गर्न पाउँदैन भनिसक्यो। अर्को एउटा प्राइभेटले जोइन्टली गर्थ्यो, उसले छुट्याइसक्यो, तर यो सरकारी टेर्दैन। 5 अर्ब लाइफ बिजनेस गर्नेले 5 अर्बको मिनिमम क्यापिटल बनाउनुपर्छ, नन लाइफ गर्नेले मिनिमम 2 अर्बको क्यापिटल बनाउनुपर्छ। यसले त जम्मा 26 करोड, 26,66,000 किता भने के 26 करोडको क्यापिटल लिएर बसिरहेको छ। अब टेर्दैन, गरेको छैन, के हो थाहा छैन। अब सरकारले सरकारलाई कारवाही गर्ने कि नगर्ने अर्कै पार्ट होला। र त्यही भएर मान्छेहरू चाहिँ किन यहाँ महँगो हालेर बसेका छन् भने यो चाहिँ अब यसले सेयर सङ्ख्या बढाउनुपर्छ। त्यसले गर्दा यो झ्याप्पै यत्रो त छ, यो झ्याम्मै दिँदाखेरि त हामी त मारामार होइन, यहाँ हेर्नु न 976 छ, कति 9 गुणा छ। सो 9 गुणा चाहिँ हामीले बोनस सेयर पाउन पनि सक्ने सम्भावना हुन्छ। भनेपछि किन यहाँ 900% बोनस सेयर होला, अथवा कमसेकम यसको बनाउँदाखेरि त ठुलै रकम आउँछ भन्ने हिसाबले मान्छेहरू अहिले पर्खेर बसेका हुन्। त्यो चाहिँ हामीले कुरा क्लियरली बुझ्नुपर्ने हुन्छ यो किन्नुभन्दा पहिले। त्यसपछि फेरि म यसमै सर्ट गरौँ। अनि त्यो चाहिँ अर्को एनएमआइसी दोस्रोमा छ। एनएमआइसी दोस्रोमा हुनु चाहिँ यो अब यो माइक्रो हो नि त, माइक्रोको 75 लाख सेयर भनेपछि यसको 75 करोड त यसकै रहेछ यार, क्यापिटल यसकै धेरै रहेछ नि बरु। प्रिन्टको जम्मा 1 अर्ब 84 करोड छ, यसले पनि पुर्याएको छैन। र अरू चाहिँ पुगिसकेका छन् क्यापिटल, तर यिनीहरूको अब क्या पुगे पनि थोरै छन् नि त। सो यो 3 अर्ब हुने भन्दा माथिकाले चाहिँ बोनस सेयर दिने सम्भावना रहन्छ। त्यसले गर्दा त्यो पनि याद गर्नु चाहिँ पर्ने हुन्छ तपाईँले जहिले पनि हेर्दाखेरि। फेरि मैले एकपल्ट चाहिँ रिटेन अर्निङको पनि यिल्डकै बेसिसमा फाइनल गरेर राखिदिएँ, तर तपाईँले हेर्दाखेरि चाहिँ क्यापिटललाई पनि बेस गर्नु होला, किनभने यी छ नि थुप्रै, यो बेस गरेर फाइनल गर्नु होला। ल, ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भने धेरै धेरै धन्यवाद। तपाईँसित अर्को भिडियोमा 8 बजे भेट हुन्छ तपाईँको जिज्ञासामा मेरो विचार सम्बन्धी कन्टेन्टमा। त्यतिन्जेलका लागि बाई।